बाटोको विषयमा थोरै बोलिदिनुहोस् न, यो बाटो कस्तो छ?
यो बाटो चाहिँ असाध्यै अप्ठ्यारो छ, दुःख छ, खाल्डाखुल्डी चाहिँ भएको छ।
हजुर
यो खाल्डाखुल्डी पुर्ने दायित्व भनेको चाहिँ स्थानीय सरकार हो कि यो बाटो सडक विभागको
हजुर, सडक।
अमृत विश्वकर्मा।
तपाईँ यो बाटो सधैँ हिँडिरहनुहुन्छ, तपाईँलाई कस्तो यो बाटोको बिजोग अवस्था छ, तपाईँलाई कतिको गाह्रो हुन्छ यस्तो बाटोमा?
हजुर सर, एकदम गाह्रो हुन्छ सर।
गाह्रो हुन्छ। थोरै क्यामेरा अगाडि गर्नुहोस् त थोरै। यो खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने, दुर्घटना हुने चाहिँ कतिको सम्भावना हुन्छ?
हजुर, धेरै गाह्रो छ नि, एक्सिडेन्ट भइरहेछ।
धेरै गाह्रो छ है।
हजुर, मेरो पुतली बजार।
कहाँ हो तपाईँको घर चाहिँ? ए पुतली बजार हो। अहिले कहाँदेखि आउनुभएको?
हजुर, वालिङदेखि।
ए वालिङदेखि। तपाईँ के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
खै के भन्नु,
दर्शकवृन्द नमस्कार। यति बेला हामी भीरकोट नगरपालिका वडा नम्बर 2मा, 2 है, यो भीरकोट नगरपालिका वडा नम्बर 2 मा रहेको यो बाटोको अवस्था एकचोटि हेर्नुहोस् त। यो बाटो हेर्नुहोस् त, बाटो यति तपाईँको यस्तो बिजोग छ कि यो बाटोमा हिँड्नको लागि यति बिजोग छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल थोरै थोरै क्यामेरा थोरै थोरै ओह्रालो लिएर आउनुहोस्। यो बाटोको अवस्था हेर्नुहोस् एकचोटि। यो बाटोमा तपाईँको यो हिँड्न सकिँदैन राम्रोसँग। ल हेर्नुहोस् त, यो बाइक, तपाईँको गाडी, र यसले गर्दाखेरि धेरै दुर्घटना पनि भइरहेको छ। र हामीले चाहिँ थोरै थोरै क्यामेरा थोरै माथि गर्नुहोस् त। र हामीले चाहिँ यहाँ चाहिँ यही भिडियो मार्फत तपाईँलाई के भन्न चाहन्छौँ भने यो बाटो अलिकति मर्मत गरिदिनु पर्यो। र भीरकोट नगरपालिकाका प्रमुखज्यू र उपप्रमुखज्यूले पनि तपाईँहरू यो बाटो तपाईँ सधैँ हिँड्नुहुन्छ, तपाईँ देख्नुहुन्न, हेर्नुहोस् त यो बाटोको बिजोग। अब साँच्चै नै भन्ने हो भने तपाईँको चाहिँ भीरकोट नगरपालिका वडा नम्बर 2 को चाहिँ वडा अध्यक्षको घर चाहिँ यही माथि नै हो। यो घर देखाइदिनुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। जनप्रतिनिधिको घरको अगाडिको बाटोको अवस्था हेर्नुहोस्, यो बाटो हेर्नुहोस् तपाईँको यस्तो। थोरै अगाडि आउनुहोस् त, थोरै अगाडि आउनुहोस् त एकचोटि। यो हेर्नुहोस् त यो बाटो, ल हेर्नुहोस् त यो बाटोको खौलो हेर्नुहोस् त, यो बाटो हेर्नुहोस् त। यो तपाईँको भिरकोटमा तपाईँको यहाँदेखि लिएर परसम्म सबै यस्तै छ। र यो बाटोप्रति चाहिँ अब यस क्षेत्रका जनप्रतिनिधिको ध्यान जानु पर्यो। र आजभन्दा केही दिन पहिला तपाईँको भिरकोट नगरपालिका वडा नम्बर 2 तपाईँको यो छाँखादीभन्दा परपट्टि पनि एकचोटि चाहिँ गाडी दुर्घटना भएको थियो। र त्यहाँनिर हामीले चालकलाई के सोधेका थियौँ भन्दाखेरि गाडी कसरी दुर्घटना भयो, के भयो भनेर सोद्धाखेरि चाहिँ यो तपाईँको यो बाटोमा यो खौला परेको कारणले गर्दाखेरि, खाल्टो परेको कारणले गर्दा त्यो खाल्टोलाई जोगाउन खोज्दाखेरि चाहिँ गाडी चाहिँ कुनामा गएर चाहिँ जाकियो, कुनामा चाहिँ जान पुग्यो भनेर चाहिँ उहाँले चालकहरूले भन्नुभयो। र यस्तै खालको चाहिँ अब कतिपय ठाउँमा चाहिँ अब केही तपाईँको अब ड्राइभर अथवा चालकको लापरवाहीले गर्दा पनि अब गाडीहरू दुर्घटना हुने गर्छ भने कतिपय ठाउँमा तपाईँको म्याक्सिमम् तपाईँको यो ठाउँमा चाहिँ तपाईँको बाटोको कारणले गर्दाखेरि धेरै दुर्घटना भएको चाहिँ देख्न सकिन्छ। तपाईँले हेर्नुहोस् त यो। ल अब यहाँ चाहिँ तपाईँको अब यहीँनिर दोकान छ। अब एकैछिन म तपाईँलाई के जोड्न चाहेँ भन्दाखेरि मैले यो तपाईँको यो पुलभन्दा ठ्याक्कै हामी अहिले कहाँनिर छौँ भन्दाखेरि तपाईँको यो ठ्याक्कै भिरकोटको ठ्याक्कै पुलभन्दा थोरै वरपट्टि छौँ। र त्यहाँ यो पुलभन्दा पारी त्यहाँ केही स्थानीयहरूले के भन्नुभएको छ भन्दाखेरि उहाँहरूले तपाईँको यो बाटो खोला पुर्नको लागि चाहिँ आफैले पैसा उठाएर पुर्ने खालको कुराहरू पनि गर्नुभएको छ। भनेपछि अब तपाईँहरू जनप्रतिनिधि भएको के काम लाग्यो त नि? ल भन्नुहोस् त, तपाईँहरू हिँड्ने बाटो, तपाईँ सधैँ हिँड्ने बाटो यही हो, तपाईँले देख्नुहुन्न कहिले?
नि र गाडीको चापहरू पनि अत्याधिक भएको हुनाले यो वर्षैपिच्छे यस्तै हो समस्या।
वर्षै पछि यस्तै हो। यहाँको चाहिँ भीरकोट नगरपालिकाका जनप्रतिनिधि यही बाटो यही हिँड्नुहुन्छ, उहाँले चाहिँ यो खाल्टो पुर्ने क्या नि मर्मत गर्ने केही गर्नुहुन्न?
उहाँ हिँडिरहनुहुन्छ।
हजुर नमस्कार, यो बाटोको विषयमा थोरै बोलिदिनुहोस् न, यो बाटो कस्तो छ?
हजुर नमस्कार। यो बाटो चाहिँ असाध्यै अप्ठ्यारो छ, दुःख छ, खाल्डाखुल्डी चाहिँ भएको छ।
हजुर
यो खाल्डाखुल्डी पुर्ने दायित्व भनेको चाहिँ स्थानीय सरकार हो कि यो बाटो सडक विभागको होइन?
हजुर, सडक विभागको अब प्लस नगरपालिकाको पनि हो।
अब यसको जानकारी अब सडक विभागको हो भने सडक विभागले तुरुन्त गर्नुपर्छ र यहाँको स्थानीय पालिकाको हो भने पालिकाले गर्नुपर्छ।
हजुर,
यहाँ धेरै नै समस्या भएको छ।
Okay, thank you sir. सरको शुभ नाम के हो नि?
मेरो Meghnarayan Dhungana।
Okay, thank you sir. हजुर नमस्कार, थोरै म यहाँ कुराकानी गर्न चाहन्छु। के नाम हो तपाईँको, शुभ नाम भनिदिनुहोस् न। ए थोरै थोरै गाडी।
मौसम
तपाईँ चाहिँ यो बाटो सधैँ हिँड्नुहुन्छ, तपाईँले यो बाटोको विषयमा के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई?
के भन्नु सर, अब बाटो यस्तै छ, अब खै के भनौँ, यस्तै छ।
सधैँ यस्तै हो, यस्तै हो है। यो खाल्टाखुल्टीले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने, दुर्घटना हुने चाहिँ कतिको सम्भावना हुन्छ?
हजुर, धेरै गाह्रो छ नि, एक्सिडेन्ट भइरहेछ।
धेरै गाह्रो छ है।
हजुर, मेरो पुतली बजार।
कहाँ हो तपाईँको घर चाहिँ? ए पुतली बजार हो। अहिले कहाँदेखि आउनुभएको?
हजुर, वालिङदेखि।
ए वालिङदेखि। तपाईँ के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
खै के भन्ने, अब हामीले भनेको सुन्दैन, त्यस्तै त हो।
होइन, तपाईँले भन्नु पऱ्यो नि त, अब बाटो बनाइनु पऱ्यो, बाटो यस्तो छ, हामीलाई चाहिँ गाह्रो भयो, हामी चाहिँ चालक हो, सधैँ यही बाटो हिँड्नुपर्छ भनेर भन्नु पऱ्यो नि त।
हो, खै अब सुन्दैनन्, त्यस्तै हो।
हजुर, Okay, thank you so much. Okay, जसो पनि हेर्न सक्नुहुन्छ अब बाटोको अवस्था यस्तै छ है, चालकहरूले पनि भनिरहनु भएको छ। ल हेर्नुहोस्, यो बाटोमा तपाईँको यति बिजोग छ, तपाईँको यो खाल्डोले गर्दाखेरि यहाँ तपाईँको दुर्घटना हुने एकदम सम्भावना छ। र फेरि पनि हामी के भन्न चाहन्छौँ भने एकैछिन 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 थोरै थोरै म यहाँ जोड्न चाहन्छु, थोरै एकैछिन एकैछिन।
हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
मेरो अमृत विश्वकर्मा।
तपाईँ यो बाटो सधैँ हिँडिरहनुहुन्छ, तपाईँलाई कस्तो यो बाटोको बिजोग अवस्था छ, तपाईँलाई कतिको गाह्रो हुन्छ यस्तो बाटोमा?
हजुर सर। एकदम गाह्रो हुन्छ सर।
ए गाह्रो हुन्छ। थोरै क्यामेरा अगाडि गर्नुहोस् त, थोरै क्यामेरा अगाडि गर्नुहोस्, यो सिसा खोल्नुहोस् त।
एकदम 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 गाह्रो हुन्छ सर।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो पर्वत हो।
ए पर्वत हो।
हजुर।
तपाईँ यो बाटो सधैँ हिँडिरहनुहुन्छ, के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई, के भन्न चाहनुहुन्छ यो बाटोको विषयमा?
सधैँ सधैँ हिँडिरहने सर। बाटो सुधार भइदियो हुन्थ्यो भन्न चाहन्छु।
बाटो सुधार हुनु पर्यो है।
हुनु पर्यो। हजुर।
र यस्तो बाटोले गर्दाखेरि चाहिँ अब दुर्घटना पनि अब हुनसक्छ होइन?
हुनसक्छ, बढी भइरहेछ। हजुर।
के भन्न चाहनुहुन्छ यस क्षेत्रका जनप्रतिनिधिलाई?
बाटो राम्रो बनाइदियो हुन्थ्यो, छिटोभन्दा छिटो, त्यही भन्न चाहन्छु।
हजुर हजुर, यो तपाईँको भीरकोट त तपाईँको यहाँदेखि लिएर परसम्म धेरै उतैसम्म यस्तो छ है बाटो।
हजुर, यस्तै छ sir.
Okay okay okay, thank you thank you thank you. यो बाटोको अवस्था हेर्नुहोस् त, यहाँका जनप्रतिनिधिले यहाँ अलिकति ढुङ्गा गिटीहरू ल्याएर, माटो ल्याएर, माटो भन्दा पनि तपाईँको चाहिँ ढुङ्गा बालुवाहरू ल्याएर उहाँले हाल्न सक्नुहुन्थ्यो। यो तपाईँको यहाँ मात्रै होइन, यो तपाईँको भिरकोटबाट तपाईँको उतै परसम्म र यो भिरकोटबाट उता अगाडिसम्म सबै तपाईँको बाटो यस्तै छ, बिजोग छ। र एउटा के छ भन्दाखेरि तपाईँको बाटो साँघुरो छ र प्लस तपाईँको चाहिँ ल अब इन्डियन गाडीहरू पनि आइरहेको छ। ल अब ए ल हेर्नुहोस्, हेरिरहनु ए भइहाल्यो, ओके। अनि अब इन्डियन गाडी अब यहाँ चल्या हुन्छन्, अब यिनीहरूलाई कस्तो लाग्छ होला ल भन्नुहोस् त। नेपालको हामी चाहिँ नेपाल घुम्न गयौँ, नेपालको बाटो यस्तो रहेछ उस्तो रहेछ भन्छ नि त। नयाँ गाडी लिएर आएको बिगारेर चाहिँ अब लानु पऱ्यो भन्ने खालको कुरा पनि आउनु पनि सक्छ। र हामी यही भिडियो मार्फत यस क्षेत्रका जनप्रतिनिधिलाई के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने यो बाटो तपाईँले मर्मत गरिदिनु पऱ्यो। ए ल हेर्नुहोस् त, गाडी आइरहेको छ, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो ल हेर्नुहोस्, हेर्नुहोस् त यो बिजोग, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, एकदम गाह्रो छ नि होइन? ल हेर्नुहोस्, ल हेर्नुहोस्, ऊ सहचालकले पनि गाह्रो छ भन्नुभएको छ। र यो बाटो चाहिँ छिटोभन्दा छिटो चाहिँ मर्मत गरिदिनु पऱ्यो। Okay, thanks for watching.